डिसेम्बरदेखि फेसबुक इन्स्टाग्राममा प्रयोगकर्ताको रुचिअनुसार मात्र पोस्ट र विज्ञापन देखिने। फेसबुक र इन्स्टाग्राम प्रयोगकर्ताको अनुभव अब डिसेम्बर 2025 देखि पूर्णतः परिवर्तन हुने भएको छ। मेटाले दुवै प्लेटफर्ममा एआईमा आधारित नयाँ प्रणाली लागू गर्ने घोषणा गरेको हो, जसअनुसार प्रयोगकर्ताको रुचि र अनलाइन गतिविधि अनुसार मात्र पोस्ट, रिल्स र विज्ञापन देखिनेछन्। मेटाले यस परिवर्तनलाई प्रयोगकर्तालाई अझै व्यक्तिगत र आकर्षक अनुभव दिने लागू गर्न लागेको जनाएको छ। कम्पनीका अनुसार अब प्रयोगकर्ताले मेटाको एआई च्याटबोटसँग गर्ने संवादकै आधारमा उनीहरूको फिड तय हुनेछ। उदाहरणका लागि यदि कसैले यात्राबारे च्याट गरे भने फेसबुक वा इन्स्टाग्राममा यात्रा सम्बन्धी समूह, सल्लाह र विज्ञापन देखिनेछन्। नयाँ अपडेट डिसेम्बर 2025 देखि सबै प्रयोगकर्तामा लागू हुने बताइएको छ। कम्पनीले यही 7 अक्टोबरदेखि प्रयोगकर्तालाई यसबारे नोटिफिकेसन मार्फत जानकारी गराउने बताएको छ। साथै प्रयोगकर्ताले आफ्नो फिड र विज्ञापन नियन्त्रण गर्न सक्ने एड प्रिफरेन्स र फिड कन्ट्रोल टुल्स सुविधा पनि उपलब्ध हुनेछ। मेटाले संवेदनशील वा व्यक्तिगत जानकारीलाई विज्ञापनका लागि प्रयोग नगर्ने स्पष्ट पारेको छ। यसमा धर्म, राजनीतिक विचार, स्वास्थ्य, जाति, वंश, लैङ्गिक पहिचान वा यौनिकता, ट्रेड युनियन सदस्यता जस्ता डेटा पर्दैनन्। तर यस्ता डेटाको आधारमा पोस्ट वा रिल्स सिफारिस गरिने वा नगरिने विषयमा भने कम्पनीले प्रष्ट पारेको छैन। त्यसैगरी मेटाले प्रयोगकर्ताले आफ्नो अकाउन्ट सेन्टरमा लिङ्क गरेका खाताबाट मात्र डेटा प्रयोग गर्ने जनाएको छ। जस्तै यदि प्रयोगकर्ताले आफ्नो व्हाट्सएप अकाउन्ट लिङ्क गरेका छैनन् भने त्यहाँका च्याट डेटालाई कन्टेन्ट सिफारिस वा विज्ञापनमा प्रयोग गरिने छैन।